nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपालमा जारी शान्ति प्रक्रिया र संविधान निर्माण कार्यमा जर्मनको सहयोग निर्भर हुने एक जर्मन मन्त्रीको भनाई, दुई लडाकु कमान्डरलाई भ्रष्टाचारको अभियोग शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जर्मन सहयोग शान्ति र संविधानमा निर्भर हुने मन्त्री कोपको भनाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आर्थिक विकास तथा सहयोग सम्बन्धी जर्मन मन्त्री गुड्रन कोपले नेपाललाई भविष्यमा दिइने सहयोग शान्ति र संविधान निर्माणमा सरकारको तत्परतामा निर्भर रहने बताएकी छन्। नेपालको 3 दिने भ्रमण पूरा गरी स्वदेश फर्कने क्रममा बुधबार उनले शान्ति प्रक्रियाकै महत्त्वपूर्ण पक्ष रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग र द्वन्द्वकालमा बेपत्ता व्यक्तिको खोज सम्बन्धी आयोग गठनमा समेत जोड दिइन्। पहिलो, यो सरकारले चाँडै संविधान लेखन पूरा गरोस् भन्ने चाहन्छु, उनले भनिन्। दोस्रो, सम्पूर्ण शान्ति प्रक्रिया र संविधान निर्माण कार्य समयमै पूरा हुनुपर्छ। जर्मनीद्वारा रु 1 अर्ब सहयोग शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाललाई विभिन्न क्षेत्रमा सहयोग उपलब्ध गराउँदै आएको जर्मनीले स्वास्थ्य क्षेत्रका लागि करिब 1 अर्ब रुपैयाँ 10 मिलियन युरो सहयोग उपलब्ध गराउने भएको छ। मंगलबार सिंहदरबारमा दुई देशबीच सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्त र नेपाल भ्रमणमा रहनुभएका जर्मनका संघीय मन्त्रालयका आर्थिक सहायता विकास सम्बन्धी राज्य मन्त्री गुड्रन कोपको उपस्थितिमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव लाल शङ्कर घिमिरे र जर्मनका तर्फबाट केएफडब्ल्यू विकास बैङ्कका एसिया तथा युरोप महानिर्देशक उबे होल्सले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। उपत्यकामा होली विगतभन्दा शान्त, काङ्ग्रेस फागुन मसान्तसम्म पर्खने काङ्ग्रेस सभापति कोइरालाको भनाई र बाबुले दान दिए छोराले फिर्ता मागेर सुनिश्चितता भएन महिला अधिकार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुई लडाकु कमान्डरलाई भ्रष्टाचार अभियोग शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी लडाकुका कमान्डरहरूले लेबी बापत उठाएको रकम शिविरका भौतिक संरचना निर्माणमा र सामग्री बेचबिखन गरेर लाखौं रुपैयाँ भ्रष्टाचार गरेको भन्दै मातहतका लडाकुले उजुरी दिएका छन्। माओवादी सेनाका लडाकुको रेखदेख समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समितिमा नवलपरासी स्थित चौथो डिभिजन कमान्डर तेजबहादुर ओली र छैठौं डिभिजन कमान्डर महेन्द्र साईले लाखौं रुपैयाँ भ्रष्टाचार गरेको भन्दै उजुरी परेको हो। छैठौं डिभिजन घोराई सतबरिया ब्रिगेड कार्यालयको लेटर प्याड र छापसहित उक्त एक कनिष्ठ कमान्डरले सचिवालय मार्फत समितिमा उजुरी दिएका हुन्। सोही पत्रिकाले होली खेल्दा छतबाट खसेर दुईजनाको मृत्यु, सामान्य प्रशासन मन्त्रालय ठप्प, नेपालमै ठूलो खेल आजदेखि सुरु हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा बैठक एक वर्षमा 45 मिनेट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभाले चालु आर्थिक वर्षको माघ मसान्तसम्म 2.75 अर्ब खर्च गरेको छ। दात्री निकायहरूबाट 8 करोड 20 लाख रुपैयाँ संविधान सभालाई आएको छ। 14 जेठ 2065मा शपथ ग्रहण लगायत यताको 3 वर्ष 9 महिनामा संविधान सभाले 2 अर्ब 72 करोड 89 लाख 29,742 रुपैयाँ खर्च गरिसकेको छ। यो रकमबाटै सभासदहरूले 17 लाख 79 हजार रुपैयाँ पेस्की समेत लगेका छन्। संविधान सभा सचिवालयका अनुसार गत असार मसान्तसम्म संविधान सभाका लागि सरकारले 2 अर्ब 81 करोड 4 लाख 72 हजार रुपैयाँ 549 रुपैयाँ विनियोजन गरेको थियो। यो रकमबाट बचेको 51 करोड 59 लाख 58,876 रुपैयाँ सरकारी कोषमा फिर्ता भएको छ। सोही पत्रिकाले मन्त्रालयहरू अख्तियारको उच्च निगरानीमा पर्यटन मन्त्री विष्टले भिसा पाए बिहिबार जर्मनी उड्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आज विश्वभर महिला दिवस मनाइँदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आज 8 मार्च अर्थात् 102औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। महिला दिवसका अवसरमा राष्ट्रिय महिला आयोग, माओवादी, काङ्ग्रेस र एमाले लगायतका विभिन्न पार्टी निकट महिला संगठन र महिला अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संगठनहरूले मुलुकभर विभिन्न दबावमूलक तथा जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। दिवसको अवसर पारेर सरकारले सार्वजनिक बिदाको समेत व्यवस्था गरेको छ। सोही पत्रिकाले दुई छोरी जिउँदै बगाउने बाबुलाई जन्मकैद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको भेटरान्स होम निर्माण 10 रोपनी महँगो जग्गा खरिद शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाली सेनाले भेटरान्स होम वृद्धाश्रमका लागि 10 रोपनी जग्गा किन्ने क्रममा नियम विपरीत 3 करोड 60 लाख रुपैयाँ बढी मूल्यको प्रस्ताव स्वीकृत गरेको छ। योग्य ठहर भएको न्यूनतम मूल्य राखी पेश गरिएको प्रस्ताव अस्वीकृत गर्दै दोस्रो नम्बरमा परेको प्रस्ताव स्वीकृत गरिएको हो। प्रधान सेनापति छत्रमान सिंह गुरुङको अध्यक्षतामा कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिको फागुन 15 गते बसेको बैठकले दोस्रो नम्बरमा परेका प्रस्तावसँग जग्गा खरिद गर्ने निर्णय गरेको हो। सेनाका केही वरिष्ठ अधिकृतले दोस्रो नम्बरमा परेका शिवराम थापाको प्रस्ताव स्वीकृत गरेको उच्च सैन्य स्रोतले नागरिकलाई जानकारी दियो। दुई छोरी बगाउनेलाई जन्मकैद शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, दुई छोरीलाई जिउँदै नदीमा बगाएर अपहरणको हल्ला गर्ने बाबुलाई अन्तत जन्मकैदको सजाय भएको छ। पर्वत पिपल काटीका कृष्ण शर्मा तिवारीलाई पर्वत जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले सर्वस्व सहित जन्मकैद फैसला गरेको छ। मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3 अनुसार उनलाई जन्मकैदको फैसला भएको हो। तिवारीले 15 साउन 2068मा दुई नाबालक छोरी 6 वर्षीय नबिना र 8 वर्षीय नमुनालाई जिउँदै मादी खोलामा बगाएर हत्या गरेका थिए। सुस्त बजार गतिविधि सुधार उन्मुख शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, घर जग्गा र बैंकिङ क्षेत्रमा देखिएको शिथिलताले विगत 2 वर्षदेखि समग्र व्यापारिक क्षेत्र नै प्रभावित भइरहेका बेला पछिल्लो केही महिना यता सुधारका संकेतहरू देखिएका छन्। व्यवसायीका अनुसार अहिले दैनिक उपभोग्य वस्तुमा अतिरिक्त अन्य विलासी वस्तुको बजार बढेको छ। विदेशबाट आउने रेमिट्यान्स भएको वृद्धिसँगै उपभोग्य वस्तुको माग बढेको हो। यद्यपि अहिलेको बजार सुधारलाई पूर्ण भने मान्न नसकिने व्यवसायीहरूले बताएका छन्। सोही पत्रिकाले शिक्षाको व्यापारीकरणमा एमाले अगाडि, पहाडी सहरहरू आगलागीको उच्च जोखिममा, चेलीको उद्धारमा कानुन कठिनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.